नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर तपाईँहरू सामु एजुकेसन फिडब्याक क्लास लिएर आएका छौँ। तपाईँहरूलाई क्लास कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, हामीले माध्यमिक तहको विज्ञापन भएसँगै नियमित रूपमा शिक्षासँग सम्बन्धित फिडब्याकलाई लिएर आउने गरेका छौँ। हामी हरेक दिन बेलुकी साँझ 7 देखि 8 बजेसम्म तपाईँहरू सामु आउँछौँ। तपाईँहरूले विभिन्न ग्रुपहरूमा, पेजहरूमा, शिक्षासँग सम्बन्धित ग्रुपहरूमा यो पेजलाई सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ है। त भन्दै हामी आजको लागि एजुकेसन फिडब्याक डे 85 अगाडि बढाउन चाहन्छौँ। तपाईँहरूले आफ्ना साथीहरूलाई पनि कमेन्ट सेक्सनमा मेन्सन गरेर क्लास भयो है भनेर जानकारी गराउन सक्नुहुन्छ। ल, सम्पूर्णमा फेरि पनि स्वागतम, नमस्कार। अहिले निम्न माध्यमिक तहको विज्ञापन भइसकेको, लगभग फर्म भर्ने अन्तिम अन्तिममा पुगेको अवस्था छ र यही महिना प्राथमिक तहको विज्ञापन हुने शिक्षक सेवा आयोगको कार्यतालिकामा उल्लेख छ। त्यसैगरी लाइसेन्सको पनि फर्म खुल्ने नजिक छौँ हामी। त्यसैले हामीले लाइसेन्सको पनि क्लासहरू सुरु गरेका छौँ। आज लाइसेन्सको क्लासको चाहिँ ओरिएन्टेसन पनि साथीहरू, तपाईँहरूले ओरिएन्टेसनमा सहभागी भएर तपाईँहरूले चाहिँ लाइसेन्सको लागि इलिजिबल हुनुभएको छ तर लाइसेन्स लिनुभएको छैन भने तपाईँले अब्जेक्टिभ क्वेसनहरूको तयारी गर्नको लागि लाइसेन्सको क्लासहरू पनि तपाईँहरूले लिन सक्नुहुन्छ है। भन्दै हामी आजको लागि क्लास सुरु गरौँ। ठिक छ, अगाडि बढौँ। ल, तपाईँले चाहिँ हाम्रो क्लासहरू लिन चाहनुहुन्छ भने पढाइ सेवामा तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ। ल, ओके राजविक्रम, धन्यवाद तपाईँलाई, सेयर गरे भन्नुभयो। स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है। ल, सम्पूर्ण साथीहरूले विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् त, सबै साथीहरू सेयर गरिदिनुहोस् त, अनि हामी आजको लागि क्लास सुरु गर्छौँ। ल, ओके, सबैले सेयर गरिदिनुहोस् है, विभिन्न ग्रुपहरूमा, शिक्षासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरिदिनुहोस्। सबैले सेयर गरिदिनु भयो। नमस्कार है राजविक्रम आचार्य, ओके प्रेम खड्का नमस्कार फ्रम सुर्खेत भन्नुभयो। Good evening, good evening from Kathmandu. Lekhnath Mandal, Rajyalakshmi नमस्कार। ओके वीरेन्द्र सन्ज्याल नमस्कार। ओके फुलु, लेखनाथ, अनुषा, वीरेन्द्र, ओके फ्रम कालीकोट, कालीकोटदेखि हामीलाई हेर्दै हुनुहुन्छ लाइभ है। ल, सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त, सेयर गर्नुभयो? ल, ओके, म अगाडि बढेँ है। ल, आजको लागि पहिलो प्रश्न यस प्रकार छ। Good evening from Sindhuli. Okay Magar Uddhav सिन्धुलीबाट नमस्कार। ल, नेक्स्ट फर्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ आजको लागि पहिलो प्रश्न। कुन विद्यालयको अनुमति, स्वीकृति एवं नियमन गर्ने कार्यक्षेत्र गाउँ नगरपालिकाको पर्दैन? पर्दैन, हेर्नुहोस् है, पर्छ होइन, पर्दैन। ओके, कपिलवस्तुबाट, सुर्खेतबाट ममता। ल, सबैले सेयर गरिदिनुहोस्। दाङबाट पोखरेल। ओके, फर्स्ट अप्सन हेर्नु है, कूटनीतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय, सहकारी विद्यालय, गुठी विद्यालय, संस्थागत विद्यालय। ल, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, अगाडिपट्टि 1 1 ABCD लेख्नुहोस् है। ल, अप्सना मगर, ठकुरी, दीपक ओली, अनुषा, प्रकाश आरसी, प्रकाश सरको डी आयो, लक्ष्मी, ओके तेज प्रसाद, वीरेन्द्र, विष्णु पोखरेल, पोखरेल तिर्सना, तेज प्रसाद, सम्झना बुढा। ल, धेरै कमेन्ट गर्दै हुनुहुन्छ है। ओके मदन तिलक, वीर विश्वकर्मा, दीपिका, सरिता।
आशा सुनार सन्चै छु हजुर। ओके, मगर उद्धव, रोशन, निशा, धेरै कमेन्ट एउटा आएको छ है। कुन विद्यालयको अनुमति, स्वीकृति एवं नियमन गर्ने कार्यक्षेत्र गाउँपालिकाको पर्दैन? ल ओके, ल अलिसा, अलिसा नाम के भन्नुभएको थियो त्यहाँ, मैले पढ्न भ्याएन। ल ओके सर, मेरो त नेम नै पढ्नु हुँदैन त भन्नुभयो, पढेको छ मिस, किन पढ्नु। अलिसा खड्का, तपाईँको नाम दुई पटक पढिसकेँ। ललिता थुलुङ राई, हर्क साम्पाङ त होइन नि है, हर्क याम्फू आयोस्। ल ओके, रिता ओली, ल सबैको एन्सर सही आएको, शान्ति भट्ट। ल ठिक छ, म सिस्टमबाट एन्सर चेक गर्छु है। हेर्नुहोस् के रहेछ, सहकारी विद्यालय होइन, संस्थागत विद्यालय होइन, गुठी विद्यालय होइन, के रहेछ एन्सर भन्दा कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय चाहिँ केमा पर्दैन त भन्दा गाउँपालिका नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन। ल हेर्नुहोस् त, स्थानीय तहका अधिकारहरू कहाँ उल्लेख गरेको छ भन्दा स्थानीय, हेर्नुहोस् है, स्थानीय सरकार सञ्चालन ऐन 2074 उल्लेख गरिएको छ। त्यो ऐनमा के लेखिएको छ त भन्दाखेरि सहकारी विद्यालय भन्ने छ, संस्थागत विद्यालय भन्ने छ। संस्थागत विद्यालय भनेको निजी विद्यालय हो साथीहरू है, निजी विद्यालय हो। त्यसै गरी गुठी विद्यालय पनि हुन्छ, गुठी विद्यालय है, गुठी विद्यालय पनि हुन्छ। हो, ती विद्यालयको नियमन भनेको चाहिँ के गर्ने भन्दाखेरि सहजीकरण गर्ने है, त्यसकारण उनलाई चाहिँ नियन्त्रण गर्ने, सल्लाह सहयोग दिने हो। त्यो कार्य चाहिँ कसले गर्छ? स्थानीय तहले गर्छ, स्थानीय तहले। ओके, ल धन्यवाद राजविक्रम तिवारी। ओके, ल के गर्दैन? कूटनैतिक नियोग भने कस्तो त भन्दाखेरि जस्तै राजदूतावास है, यसलाई हामी के भन्छौँ? कूटनीतिक नियोगबाट। ढिला भयो कि भन्नुभयो? छैन, ढिला छैन। ओके, कूटनैतिक नियोग भनेको के रहेछ? राजदूतावासहरू विदेशी सरकारले सहयोग गरेका हुन सक्छन्, हो त्यस्ता विद्यालयको नियमन गर्ने अधिकार चाहिँ स्थानीय तहको पर्दैन। ल ओके, ल आजको लागि नम्बर 2। ल 2 नम्बर प्रश्न हेर्नुहोस् के रहेछ, शिक्षक पदको लागि उम्मेद्वार हुन नपाउने अवस्था तलका मध्ये कुन हो? शिक्षक सेवा आयोगले लिने परीक्षाको लागि शिक्षक हुनको लागि निश्चित क्राइटेरियाहरू पुरा गर्नुपर्छ। ती क्राइटेरियाहरू के रहेछन् त हामी हेरौँ है। उम्मेद्वार हुन नपाउने अवस्था कुन हो हेर्नुहोस् त। पहिलो अप्सन 18 वर्ष पुगी 40 वर्ष ननागेको, भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, न्यूनतम शैक्षिक योग्यता पुरा गरेको, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। ल ओके, अनुषा, ज्ञानु, दीपिका, कमलेश, सीता, विष्णु, हेम, आशा, सरस्वती, सुदरूपसिंह, चन्दनी, नेत्र, तेजप्रसाद, प्रेम, उज्जवल, जसिता, आशा, सबैको सी आएको छ है। निशा पाण्डे, फुलु राई, राजविक्रमले के भन्नुभयो? सी, गोमा विश्वकर्मा सी। ओके, ल सबैले सी लेख्नुभयो, तेज प्रसादले, त्यो पछाडि आरती, धनमाया। ल ओके, धन्यवाद सबैलाई। सबैले एउटै कमेन्ट गर्नुभएको छ, यसको अर्थ सी लेख्नु भएको छ। चेक गर्छु सिस्टमबाट के रहेछ है।
पहिलो यो अप्सन हो त यो होइन, दोस्रो हो, दोस्रो पनि होइन, यो अप्सन हो, यो अप्सन पनि होइन। त्यो एन्सर के हो त भन्दा नैतिक पतन देखिने गरी, नैतिक पतन देखिने गरी फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको व्यक्ति के हुँदैन त भन्दा शिक्षक बन्नको लागि योग्य हुँदैन। ठिक छ साथीहरू, त्यस्तो व्यक्ति शिक्षक बन्नको लागि योग्य हुँदैन। ल के भन्नुहोस् मलाई, अब शिक्षक पदका लागि कस्तो व्यक्ति योग्य हुन्छ? ल भन्नुहोस्, कस्तो व्यक्ति चाहिँ शिक्षक बन्नको लागि योग्य हुन्छ? शिक्षक बन्नको लागि के के क्राइटेरियाहरू पुरा गर्नुपर्छ? शिक्षक बन्नको लागि अलिक छिटो गर्नु भन्नुभयो, ठिक छ। अलिक ब्लर आइरहेको छ, ब्लर छैन होला साथी, हजुरको त्यो नेट स्लो भएको हो कि? हेर्नु है, शिक्षक बन्नको लागि नम्बर 1 पहिलो कुरा के हुनु पर्यो त भन्दा अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र भएको है, भएको, ठिक छ। दोस्रोमा के हुनु पर्यो? 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको, ठिक छ। तेस्रोमा हेर्नुहोस् के हो, न्यूनतम, न्यूनतम भनेको शिक्षक सेवा आयोगले तोकेको है योग्यता, न्यूनतम शैक्षिक योग्यता, शैक्षिक योग्यता पुरा गरेको, ठिक छ। अरू के छ भन्नुहोस् त? ल नेपाली नागरिक है, अर्कै गुड, यस नेपाली नागरिक हुनुपर्दछ। ल नेपाली नागरिक हुनु पर्यो। यी यावत छन्, अरू पनि छन् है त। ल नेक्स्ट जाउँ त आजको लागि नम्बर 3 प्रश्न हेर्नुहोस्। संविधानको धारा 27 मा कुन हकको व्यवस्था गरिएको छ? ल साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। धारा 27 मा कुन रहेछ? धार्मिक स्वतन्त्रताको हक, सूचनाको हक, शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक। कुन हकको व्यवस्था गरिएको छ धारा 27 मा? ल तपाईहरु कमेन्ट गर्नुहोस् त। नेत्र, राजविक्रम, सोनी, राज्यलक्ष्मी, ओके, विपसा, अष्टलक्ष्मी, खेमलावती, सबैको बी आयो है। अनुषा मरासैनीको पनि बी आयो। अजिता घिमिरेको सी, ज्ञानु सन्जेल, पोखरेल तिर्सना, ओके, साउथ मनमती नमस्कार। सुदूरपश्चिम सूचनाको विष्णु घिमिरे, तिनको बी, फुलु, ओके। ल सम्पूर्ण साथीहरूलाई धन्यवाद, सबैले कमेन्ट गर्नुभएको छ। ल तपाईँहरू भर्खरै हामीसँग जोडिनु भएको छ भने हामी पढाइ सेवाको पेजबाट फेसबुकबाट लाइभ भइरहेका छौँ। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरे पछाडि मात्रै कमेन्ट गर्न आउनु है। ल ओके, अलिसा खड्का धन्यवाद। सबैले सेयर गर्नुहोस् अनि कमेन्ट गर्न आउनु है। ल ओके, आजको लागि यसको एन्सर चेक गर्छु हेर्नुहोस् त। म धार्मिक हो, धार्मिक होइन, शोषणको हो, शोषणको पनि होइन, स्वच्छ वातावरणको पनि होइन, कुन हो त भन्दा सूचनाको हक है। यसको सही एन्सर सूचनाको हक, ठिक छ। ल अब मलाई भन्नुहोस् त, धार्मिक कतिमा पर्छ, शोषण कतिमा, स्वच्छ वातावरणको हक कतिमा हो?
तपाईहरुले कमेन्ट गर्नुहोस् त ल। धार्मिक कतिमा हो? धार्मिक धारा कतिमा छ? धारा 26 मा छ है। धार्मिक धारा 26 मा, सूचना 27 भइहाल्यो। शोषण विरुद्धको कति हो? 29 मा छ, धारा 29 हो, चेक गर्नुहोस् ल, धारा 29 मा छ। त्यसै गरी स्वच्छ वातावरणको हक धारा 30 मा भइहाल्यो। शिक्षा सम्बन्धी हक धारा 31 मा भयो है। ल सबैलाई धन्यवाद, धेरै कमेन्ट गर्नु भएको छ। ओके, आजको लागि नम्बर 4 प्रश्न हेर्नुहोस्, यो पनि ऐन नियम संविधानबाटै आयो। ल सन्ध्या पैलकोटी धन्यवाद तपाईँलाई, अनुषा मरासैनी, हेमराज छेत्री, रेगन गुरुङ। ओके, शिक्षक सेवा आयोग नियमावली 57 के का आधारमा तर्जुमा गरिएको हो? शिक्षा ऐन 2028, नेपालको संविधान, शिक्षक निर्देशिका, शिक्षाको इश्तिहार। ल मन्जु भण्डारी, नरेश कुमार शाही, उषा के रुक्मिणी शिक्षा ऐन 28 भन्नुभयो, गङ्गा नगरकोटी, अलिसा खड्का। ल साथीहरूले कमेन्ट गर्नुहोस् त। गुटुङटुङ, ओके सरिता, ओके पार्वती, राज्यलक्ष्मी, सोनी कान्छी, ल कान्छी, रोशन कुमार चौधरी, ममता, अनु, स्मृति, स्वरूप परियार, ल कमला पौडेल, सबैको आन्सर आएको छ है। ल ओके, धेरैले मिलाउनु भएको छ आज। सायद क्वेसन अलि सजिलो परेर पो हो कि नेपालको संविधान अनुसार होइन, शिक्षा इश्तिहार होइन, शिक्षक निर्देशिका अनुसार होइन, शिक्षा ऐन 2028 अनुसार। हेर्नु है, शिक्षा ऐन 2028 लाई शिक्षा ऐन 2028 लाई के गर्नको लागि कार्यान्वयन गर्नको लागि के बनाइएको हो त भन्दाखेरि शिक्षक सेवा आयोग है। शिक्षक सेवा आयोग नियमावली 2057 तयार पारिएको हो। अब हेर्नुहोस्, नेपालको संविधान 2072 भइहाल्यो, शिक्षाको इश्तिहार 1996, यसलाई पहिलो शिक्षा ऐन पनि भनिन्छ। शिक्षाको इश्तिहार जारी भएको थियो साथीहरू 1996 मा। ओके, ल धन्यवाद एलिसा खड्का, दफा 19 अनुसार भन्नुभयो। या शिक्षा ऐन को दफा हेर्नु है, दफा कतिमा 19 मा व्यवस्था गरिएको छ। शिक्षक सेवा आयोग नियमावली तयार गर्ने, बनाउने, त्यसलाई कार्यान्वयन गर्नको लागि भनेर, ठिक छ। त्यसै गरी शिक्षक निर्देशिका भने के हो त? शिक्षकको सहयोगी भन्छ नि है, सहयोगी हो। शिक्षकले कक्षा कोठामा गर्ने सम्पूर्ण क्रियाकलापलाई समेटेर तयार गरिएको किताब भनेकै शिक्षक निर्देशिका हो। यो निर्देशिकाले शिक्षकलाई गाइडलाइन दिन्छ, मार्गदर्शन दिन्छ, कसरी पढाउने, के के पढाउने है, कक्षामा गएर कस्ता कस्ता क्रियाकलापहरू गर्ने भनेर सिकाउँदछ। ओके, ल आजको लागि नम्बर 5 प्रश्न यस प्रकार छ। साथीहरू कमेन्ट गर्नुहोस् त। यस सोनी कान्छी माघ 8 पनि लेखिदिनु भयो, धन्यवाद। कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँ पठाउने माध्यमलाई के भनिन्छ? यस रेगन गुरुङ अधिकार प्रयोग गरी। नेटवर्क, इन्टरनेट, इमेल, सफ्टवेयर के रहेछ त? दीपिका कमेन्ट गर्नुहोस् त ल फटाफटी। कम्प्युटरको माध्यमले पत्र, दस्तावेज भनेको डकुमेन्ट साथीहरू है। ल अर्जुन, मदन, उषा, स्वरूप, नमस्कार, सुनिता विष्णु, विपसा आचार्य, मोहन बाबु सी आयो है, राज्यलक्ष्मीको पनि सी आयो, सन्ध्या बैलकोटी 5 इमेल, मुना मगर, जित सुनार, सरस्वती चौलागाई। साथीहरू गुटुङ कमेन्ट गर्नुहोस् त ल, कमेन्टै कमाए खै। नरेन्द्र चौधरी, हिरा श्रेष्ठ, सोनी, रोशन कुमार चौधरी, सरिता, विपसा इमेल, ज्ञान प्रसाद, निशा पाण्डेय, ललिन्द्र यादव, ललिन्द्र, नेत्र केडी, मिन कुमारी, मिना कुमारी, क्यू क्यू सी क्यू सी, खेम चन्द्र गैरे। ल नमस्कार, ढिला भयो, स्वरूप परियार स्वागतम तपाईँलाई। कमल पौडेल, ओके ठिक छ। ल हेर्नुहोस् त, धेरैको एन्सर सही छ। म सिस्टमबाट हेर्छु। नेटवर्क हो यसको एन्सर? नेटवर्क होइन है, नेटवर्क होइन, इन्टरनेट पनि होइन, सफ्टवेयर हो त? सफ्टवेयर पनि होइन। यसको एन्सर के हो त भन्दा email. Email is the right answer. हेर्नुहोस् त, कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स, लेटर भन्छ है यसलाई, लेटर। दस्तावेज भनेको के हो साथीहरू? डकुमेन्ट भनेको है। ग्राफिक्सहरू आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यम भनेको के हो त भन्दा इमेल है। इमेलको पुरा रूप पनि तपाईँलाई थाहा छ कि छैन? थाहा छ। इमेल भनेको के हो? इलेक्ट्रोनिक मेल भन्छ। नेटवर्क, हेर्नुहोस् त, नेटवर्क भनेको के हो त भन्दाखेरि दुई वा दुई भन्दा बढी कम्प्युटरहरू, डिभाइसहरू एक अर्कामा जोडिएको अवस्था है, त्यसलाई हामी के भन्छौँ? नेटवर्क। What is internet? नेटवर्कको नि नेटवर्कलाई के भनिन्छ? नेटवर्कको पनि नेटवर्कलाई चाहिँ इन्टरनेट भनिन्छ। ल संसारभरिका सबै कम्प्युटरहरू इन्टरनेटबाट, इन्टरनेटको माध्यमबाट एक आपसमा जोडिएका हुन्छन्। चाहिन्छ स्वरूप, इन्टरनेट पनि चाहिन्छ है। ल ओके, सफ्टवेयर भनेको के हो त? सफ्टवेयर भनेको that can not be seen, can not be touched है, देख्न नसकिने, छुन नसकिने कम्प्युटरको पार्ट भनेको सफ्टवेयर। सफ्टवेयर र हार्डवेयर भन्ने हुन्छ। हार्डवेयर देख्न सकिने, छुन सकिने, सफ्टवेयर भनेको एउटा प्रोग्रामिङ जस्तो हो, देख्न मिल्दैन, छुन मिल्दैन, थाहा हुन्छ यो छ भन्ने थाहा हुन्छ है। दोस्रो अप्सन इन्टरनेट भन्नुभयो, ओके ठिक छ। हामी यहाँ भएको बेस्ट अप्सन हेर्छौँ है त। नम्बर 6, अब आयो ठ्याक्कै शिक्षा पाठबाट। ल साथीहरू कमेन्ट गर्नुहोस् त गुटुङटुङ। प्रकाश सर, ल साथीहरूले ल set a program is called software, right? Option number गरौँ, गुड। शिक्षकले आफ्नै प्रयासबाट पेसाको दक्षता विकास गर्न अपनाउन सक्ने उपाय कुन हो? ल 6 को एबिसिडी, शैक्षिक योग्यता बढाउने, सबैले कमेन्ट गर्नुहोस् त। 6 को एबिसिडी, शिक्षकले आफ्नै प्रयासबाट पेसागत दक्षता विकास गर्न अपनाउन सक्ने उपाय कुन हो? ल राजविक्रम माथिका सबै, ज्ञान प्रसाद माथिका सबै, सरस्वती चौलागाई नेपाली सनोज, शैक्षिक योग्यता बढाउने, तालिम तथा प्रशिक्षणमा सहभागी हुने, स्रोत सन्दर्भ सामग्रीको अध्ययन गर्ने, माथिका सबै। ल ओके, पद्म, स्वरूप, मनिषा, वीर विक्रम मेरोमा चलेन, ए वीर विश्वकर्मा रहेछ, सरी, उषा, ललिता थुलुङ, फुलुराई, अर्जुन, समुद्र जैसी कमेन्ट गर्नु अझै मदन राजवंशी थारू। ओके ठिक छ। ल मदनको सी पो आएछ, सी होइन डी होला। उर्मिला, उर्मी, सपना आचार्य र ओके, ल धेरैको राइट एन्सर छ, तपाईँहरूलाई धन्यवाद। बिगार्ने हुनेहरूले यसलाई करेक्सन गर्नु होला है। हेर्नुहोस् त, ए नम्बर एन्सर हो, ए नम्बर होइन, बी होइन, सी होइन, यसको एन्सर त के हो त? डी, माथिका सबै। शिक्षकले आफ्नै प्रयासबाट पेसागत दक्षता है भनेको आफ्नो प्रोफेसनल हुन्छ नि, प्रोफेसनल डेभलपमेन्ट भन्छौँ हामी। प्रोफेसनल डेभलपमेन्ट गर्नको लागि यी सबै कुराहरू गर्न सक्छ। जस्तै आफ्नो शैक्षिक योग्यताहरू पढाउने, +2 गरेको छ भने ब्याचलर्स गर्ने, ब्याचलर्स गरेको छ भने मास्टर गर्ने। साउन्ड छैन भन्नुभयो, साउन्ड आएको छैन साथीहरू, एकपल्ट चेक गरिदिनुहोस् त। प्रयत्न पवित्रा, साउन्ड छैन भन्नुभयो साथीहरू, चेक गरिदिनु सबैले। हेलो हेलो, साउन्ड आएको छ कि छैन? एकपटक प्लिज चेक गरिदिनुहोस् न, साउन्ड छ कि छैन? साउन्ड आएको छ? ल ओके, धन्यवाद, आएको छ दीपक ओली, धन्यवाद तपाईँलाई। अब हेर्नुहोस् है, के गर्ने, +2 गरेको छ भने ब्याचलर्स गर्ने, ब्याचलर गरेको छ भने मास्टर्स गर्ने। यो भनेको शैक्षिक योग्यता बढाउनु पर्यो है। नमस्कार भूपेन्द्रजी, धन्यवाद। अर्को हेर्नुहोस्, तालिम तथा प्रशिक्षणमा सहभागी हुने, तालिम लिनु पर्यो। तालिम धेरै प्रकारका हुन्छन्, तीमध्ये कस्टमाइज तालिम लिने हो कि टिपिडी तालिम लिने हो कि रिफ्रेसमेन्ट तालिम लिने हो कि है। ल, तालिमहरूमा सहभागी हुने, प्रशिक्षणमा सहभागी हुने, स्रोत सन्दर्भ सामग्रीको अध्ययन गर्ने। म आज विज्ञान विषय पढाउनु छ भने ठिक छ, के गर्नु पर्यो? मैले त्यो कुराहरू के के छ सबै कुराहरू अध्ययन गरेर जानु पर्यो भनेको स्रोत सन्दर्भ सामग्रीको अध्ययन गर्ने। ओके, ठिक छ। यसकारण एन्सर के रहेछ? माथिका सबै। ठिक छ, बुझ्नुभयो? ल अगाडि बढेँ म है। ल साथीहरू, अध्यापन अनुमति पत्र खुल्ने क्रममा छ, त्यसैले पढाइ सेवाले माध्यमिक तह र आधारभूत तहको लागि लाइसेन्स तयारी, शिक्षक लाइसेन्स तयारीको अनलाइन तयारी कक्षाहरू हामीले गरिरहेका छौँ। शिक्षामा पदमराज सर हुनुहुन्छ, रुकेश सर हुनुहुन्छ, म आफै छु। आइसिटी सन्दीप सरले हेर्नुहुन्छ, आइक्यू कैलाश सरले हेर्नुहुन्छ। हाम्रो शुल्क 4000 हो। तपाईँहरूको लागि 25 जना पहिलो भर्ना हुने 25 जनाको लागि जम्मा 2500 मात्रै शुल्क छ। लाइसेन्सको नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँलाई चाहिँ आज बेलुका 8 बजे पछाडि यसको ओरिएन्टेसन क्लास पनि छ। आदरणीय पदमराज आचार्य सरले यसको ओरिएन्टेसन गर्नुहुन्छ। त्यसै गरी हेर्नुहोस् त, निमावि र प्रावि अनलाइन कक्षाहरू, यो चाहिँ आयोगको कक्षाहरू पनि भइरहेका छन्। ठिक छ, यी कक्षाहरू तपाईँले चाहिँ लिनको लागि स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। ल के भन्दै म अगाडि बढेँ। क्वेसन नम्बर 7 हेर्नुहोस्, कार्यरत शिक्षकहरूलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन? हेर्नु है, होइन भनेको छ। क्वेसन अलिकति झुक्याइदिन्छ नि, होइन। पेसागत वृत्ति विकासमा सहयोग पुर्याउने, सङ्घीय स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने, नयाँ नयाँ ज्ञान सिप क्षमता आर्जन गर्ने। ओके, मावि होल्डर हो भनेपछि ठिक छ, धन्यवाद। माविको लाइसेन्स छ भने एक्जाम दिने साथीहरू है। ल, बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्ने कुन चाहिँ होला त? हेर्नुहोस् त, कुन चाहिँ होइन भनेको साथीहरू है। तपाईँ कार्यरत हुनुहुन्छ कुनै विद्यालयमा होइन? हो, कार्यरत हुनुहुन्छ भने तपाईँलाई कुन कारणले तालिम चाहिँदैन भनेको। ल, राज्यलक्ष्मी, मदन राजवंशी, मगर उद्धव, निलम पाण्डे, दिव्या, कमेन्ट गर्नुहोस् त साथीहरू। खेमलावती, ज्ञान प्रसाद, गोमा, विष्णु घिमिरे, आचार्य विनिता, जङ्गबहादुर, अनुषा मरासैनी 7 को बी होइन भन्नुभयो, एक ठकुरी, ल सन्जु बस्नेत, अझै कमेन्ट गर्नुहोस् त, विपसा, सोनी कान्छी, सन्ध्या, ओके, ममिता, Bipasa, okay, Nepali Sanoj, B D is correct, Rinku, Puja, ल धेरै कमेन्ट आयो, कसैको धेरैको बी एन्सर आएको छ, कसै कसैले सी र डी पनि भन्नुभयो, फुलु राई, ल ओके, सरू, हिरा, लीला, ल भयो, ठिक छ। यति कमेन्ट हेरेँ मैले, अगाडि बढेँ है त। ल यसको आन्सर के रहेछ चेक गरौँ है। नम्बर एन्सर हो पेसागत वृत्ति विकासमा सहयोग पुर्याउने, यो एन्सर होइन। सी नम्बर हेरौँ, नयाँ नयाँ ज्ञान, सिप, क्षमता आर्जन गर्ने, यो एन्सर पनि होइन। बाल केन्द्रित शिक्षण विधिको प्रयोग गर्ने, यो पनि होइन। कुन एन्सर रहेछ? स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने है, स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउने है, यो बी नम्बर एन्सर चाहिँ करेक्ट अहिलेको लागि। अब तपाईँ कुनै विद्यालयमा कार्यरत हुनुहुन्छ, ठिक छ, तपाईँ शिक्षण सिकाइ क्रियाकलाप गराउँदै हुनुहुन्छ, तपाईँलाई तालिम चाहिन्छ नि, तालिम चाहिन्छ। तालिम चाहिने कारण कुन हो त? कारण चाहिँ कुन हो भन्दा पेसागत वृत्ति विकासमा सहयोग पुर्याउने है। र देवी शेर्पाली धन्यवाद। होइन मेरो नेम कता जान्छ सर? ओके आउँछ दिपिका कलाउने, किन नआउने, देखिरहेको छु मैले, सुरुको नाम पढ्छु पछाडिको नाम अलि पढिँदैन है। ल ओके, अब हेर्नुहोस् त, तपाईँ कुनै विद्यालयमा कार्यरत हुनुहुन्छ भने तपाईँको के गर्नुपर्ने हुन्छ? करियर डेभलपमेन्ट हुनुपर्छ। वृद्धि भने के हो त भन्दाखेरि वृद्धि विकास भनेको चाहिँ बढुवा हुनु पर्यो है, बढुवा हुनु पर्यो। अर्को तपाईँले नयाँ नयाँ ज्ञान सिक्नुपर्छ, समय परिवर्तनशील हुन्छ, तपाईँ त्यो ज्ञानमा अपडेटिङ हुनुपर्ने हुन्छ, सिप जान्नुपर्ने हुन्छ, समय अनुसारका क्षमता आर्जन गर्नुपर्ने हुन्छ। तपाईँले शिक्षकका 8वटा सक्षमताहरू जान्नुपर्ने हुन्छ। अर्को भनेको बालकका है चाइल्ड भन्छ नि, चाइल्ड साइकोलोजी बुझेर जानेर मात्रै अध्यापन गर्नुपर्ने हुन्छ। यसको लागि तपाईलाई तालिमको आवश्यकता पर्दछ। तर नपर्ने किन त भन्दा स्थानीय सङ्घ संस्थाको विकासको लागि तपाईले तालिम लिनु पर्दैन साथीहरू है। ल ओके, म अगाडि बढेँ आजको लागि। नम्बर 8 प्रश्न हेर्नु सबैले, स्क्रिनमा सेयर भइसक्यो।
गर्दा जुम चाहिँ
ओके, लेटर ग्रेडिङको अर्थ के हो? लेटर ग्रेडिङको अर्थ विद्यार्थीको उपलब्धि अङ्कन गर्ने प्रक्रिया। आइसक्यो सन्ध्या बैलकोटीको बिसीबासी शनि कासु, धन्यवाद। यति साथीहरू जान्ने हुनुहुन्छ, खुसी लाग्छ है। के पूर्व निर्धारित मानकका शिक्षण, त्यही त सम्बन्ध छैन भन्ने कुरा गरेको मैले सोनी कान्छी नानी, कुरो बुझ्नु पर्यो हौ। पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि स्तरलाई अङ्कन गर्ने प्रक्रिया, विद्यार्थी मूल्याङ्कनको एउटा विधि, निरन्तर विद्यार्थी मूल्याङ्कनको एउटा प्रक्रिया। ल मुना, सुरेश, राज्यलक्ष्मी, लोकसेवा, ममिता, अनुषा, सरस्वती, टिकाराम ओली, ल ओली सर, मिलन, मिलन दुईटा मिलन आउनुभयो सँगसँगै, विष्णु घिमिरे, ललिन्द्र यादव, लेखनाथ, धेरैवटा बी आयो सरको, निशा पाण्डे, लामो अप्सन दियो सर भन्नुभयो, हजुरलाई चाहिँ अप्सन लामो भएपछि एन्सर जस्तो लाग्छ है। ल साउद चेक गरौँ सिस्टमबाट आन्सर के रहेछ? विद्यार्थीको उपलब्धि अङ्कन गर्ने प्रक्रिया। उस्तै उस्तै चाहिँ लाग्छ, अलि फरक मिलेन है। यहाँ मध्येको बेस्ट यो चाहिँ होइन साथीहरू। विद्यार्थी मूल्याङ्कनको एउटा विधि, विधि पनि होला के, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रिया यो त होइन है। पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको उपलब्धि के गर्ने त भन्दा स्तरलाई अङ्कन गर्ने प्रक्रिया।
लेटर ग्रेडिङ हेर्नुहोस् त अब। ल हेर्नुहोस्, लेटर ग्रेडिङ भन्छौँ हामी। आजकल सुन्नु भएको छ नि, ए फलानुको ए प्लस आयो, ए आयो, बी प्लस आयो, बी आयो, सी प्लस आयो, सी आयो, डी आयो, एनजी आयो भनेर पढेको होला है। तपाईँले सुनेको पनि होला। बजारमा आजकल धेरै यो चर्चा भइरहेको छ, हल्ला भइरहेको छ है। ल ओके ममिता, काठमाडौँमा हल्ला साथीहरू, हल्ला छ हिजो आज। अब के गर्ने, शिक्षा मन्त्रीले पनि राजीनामा गर्नुभयो। अब बिस्तारै शिक्षक बिस्तारै विद्यालय फर्किने होला, के थाहा र अब यसको चाहिँ के कुरा होला, शिक्षक महासङ्घले के भन्छ होला है। लेख कहिले नि झुक्क्याउँछ। ओके ल है साथीहरू, यस्तै हो। अब लेटर ग्रेडिङ किन गरिन्छ भन्ने कुरा हेर्ने अर्थ के रहेछ, पूर्व निर्धारित मानक, मानक भनेको के हो, स्ट्यान्डर्ड तोकिएको हुन्छ नि, त्यसको आधारमा विद्यार्थीको उपलब्धि, बच्चाहरूले विद्यार्थीले कति लेखे त, के के उपलब्धि पाए भनेर अङ्कन गर्ने। अङ्कलाई फेरि के गराउँछ त भन्दा के गर्ने, लेटरमा राखिदिने है। ल अप्सना मगर धन्यवाद। ल शिक्षकलाई राजनीतिले डुबायो, विद्यार्थीलाई शिक्षाले डुबायो है साथीहरू। ल के गर्ने, नेपालको सिस्टम नै यही छ। अब कताबाट केबाट प्रेसर भयो, राजीनामा आयो शिक्षा मन्त्रीको, अब अभिभावकै छैन, शिक्षामा सुधार गर्ने भन्यो। यस्तै साथीहरू। ल रामबहादुर विक धन्यवाद तपाईँलाई। प्रत्येकबाट 4 घटाउँदै घटाउँदै जाने डीसम्म है। ल 4 4 जिपिए हुन्छ नि यहाँ, राइट। ल यहाँ 4 जिपिए भयो। अब के गर्नुहोस्, माइनस घटाउनु, माइनस 4 गर्नुहोस्, कति हुन्छ, 3.6 3.2 घट्दै घट्दै आउँछ है साथीहरू। ल यस सन्ध्या बैलकोटी है राजीनामा आइसक्यो। ल राजीनामा आइसक्यो भन्ने चाहिँ यहाँ कुरा हल्ला हल्ला व्यापक भइसक्यो, तपाईँले सुन्नुभएको रहेछ, अपडेटिङ हुनु है। अगाडि बढेमा आजको लागि नम्बर 9। ल सबैले कमेन्ट गरिदिनुहोस् त। आग ठकुरी मिल्छ बिस्तारै, नआत्तिनु होला। बहुकक्षा शिक्षण वा बहुवर्ग शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझाउँछ? अप्सन हेर्नु त, एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था, एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउनु, भिन्ना भिन्नै विषय भिन्ना भिन्नै शिक्षकले अध्यापन गराउने व्यवस्था, आवश्यकता अनुसार अध्यापन शिक्षण गराउने व्यवस्था। ल ललिन्द्र गमा राजविक्रम क्रस म्याच न क्रस म्याच जी। ओके निशा पाण्डे, राज्यलक्ष्मी, उमा, कहिलेकाहीँ ए मात्रै होला, कहिलेकाहीँ बी मात्रै अप्सन हुन्छ। यो के हुन्छ कहिलेकाहीँ। उमा घिमिरे, प्रिया, मुना, गीता, हिरा श्रेष्ठ, गाह्रो छ हौ हिरा श्रेष्ठ है। ल ओके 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 चन्दा श्रेष्ठ, सुविधा छ हजुर। एलिजा भीमा, लाचार्य विनिता, ललिता, सन्जु, मन्जु, मदन राजवंशी, कविता विक, सबैको बिहाको साथीहरू, अरू अप्सन छैन। सुशीला नेपाल, ल बिना यादव, पोखरेल, ल अरूको हेरेर मात्रै लगाउनु परेको छ, त्यही त हो नि नानी। सरस्वती चौलागाई, गीता पछाडि पूजा, रमेश भयो। ल सबैको बी, धेरैको बी, 99% को बी आयो भनेपछि अब सायद यसको एन्सर पनि बी नै होला भन्ने बुझेँ मैले है। बहुकक्षा बहुवर्ग भन्छ नि, एमजिएमएल, हेर्नुहोस् त एमजिएमएल। ल एमजिएमएल को बारेमा हामीले पुरै यसको इतिहास पढेका थियौँ, तपाईँले कतिको याद गर्नु भएको थियो है। ल माध्यमिक तह क्लासमा मैले तपाईँलाई पढाएको थियो नि एमजिएमएल को बारेमा है, रिभर भ्याली। यस एकैजना शिक्षकले हेर्नु है के छ, एकजना शिक्षक एकभन्दा बढी कक्षा एकै समय, त्यो भनेको के रहेछ? एमजिएमएल। एकदम सम्झिनको लागि मल्टी ग्रेड मल्टी लेभल है, मल्टी ग्रेड मल्टी लेभल भन्छ यसलाई। ओके एलिजा, यस्तै हो, बिग्रिन्छ। अब हेर्नु के रहेछ, वान टिचर है, वान टिचर, राइट। अब के गर्नु पर्यो? More than one class at the same time, ल बराबर एमजिएमएल। यति कुरा पनि सकियो। एउटा शिक्षकले एउटै समयमा एकभन्दा बढी भन्नु भएको नि सर, हजुरको भन्नु भएको नि सर हुने। ओके सर, सरलाई नै राइट हो। एउटा शिक्षकले एउटै समयमा एकभन्दा बढी शिक्षामा, एउटाभन्दा बढी कक्षामा शिक्षण सिकाइ क्रियाकलाप गर्नु भनेकै एमजिएमएल हो। बुझ्नुभयो नि राजविक्रम? ठिक छ, क्लास हुन्छ मेरो पनि है, लोवर सेकेन्डरीमा मेरो क्लास पनि हुन्छ, पालो आउँदैछ साथीहरू। आजकल रुकेश सर क्लास हुन्छ, उहाँको सकिए पछाडि मेरो पालो है त। ल ओके, ल बागमती ठगुन्ना। आजको लागि नम्बर 10 हेर्नु, समस्या समाधान विधिको पहिलो चरण कुन हो? स्तर। स्तर सर, स्तर अनुसार पनि होइन र भने एमजिएमएल त सर स्तर अनुसार पनि होइन, स्तर पनि हुन्छ साथी, एमजिएमएल भनेको त्यही त हो। ल कमेन्ट गर्नुहोस् त, समस्या समाधान विधिको पहिलो चरण कुन हो? तथ्याङ्क सङ्कलन, तथ्याङ्कको विश्लेषण, सम्भावित विकल्पको निर्माण, समस्या पहिचान, कुन चाहिँ रहेछ हौ? ल कमेन्ट गर्नु सबै साथीहरूले। कमेन्ट गर्नुभयो खोइ? राइट, पाण्डे दिव्या, हिरा, रमेश कुमार यादव, सन्जु, लक्ष्मी, उमा घिमिरे, कमेन्ट गर्नुहोस् त अझै, निर्मला निर्मु, रमेश बहादुर बुढा, हिरा। ल के समस्या समाधान विधिको चरणहरू छन् है, समस्या समाधान विधिका चरणहरू। ल सबैको डी आयो है, जीवन ए आयो, धनुषा, ओके। एमजिएमएल एउटै शिक्षकले एउटै समयमा एउटै कक्षाका धेरै कक्षामा, एउटै कक्षामा, एउटै कक्षा होइन हौ नानी, धेरै कक्षा हुन्छ त, धेरै हुन्छन् है, धेरै कक्षाका। ओके, एउटै कक्षामा धेरै कक्षाका फरक फरक क्षमता भएका विद्यार्थी। अलिकति हजुरको मिलेन है सोनी कान्छी, यो एन्सर हजुरको अलि मिल्दैन ल, एमजिएमएल को परिभाषा। ओके, म अगाडि बढेँ। यसको हेर्नुहोस् त के रहेछ। ए आन्सर हो होइन, बी हो, बी पनि होइन, सी हो, सी पनि होइन, समस्या पहिचान गर्ने। र भन्नुहोस् त मलाई अब कुरा आउँछ समस्या समाधान विधिको, हेर्नुहोस् है, समस्या समाधान विधिका चरणहरू। ल भन्नुहोस्, नम्बर 1 के पर्यो? समस्याको पहिचान गर्ने है, समस्याको पहिचान नगरी काम छैन, पहिचान गर्ने। ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस् अरू कुन कुन रहेछ। दोस्रोमा के हो त भन्दा योजना निर्माण गर्ने। दोस्रोमा के हो हेर्नु है, योजना निर्माण गर्ने। तेस्रोमा के हो भन्नुहोस् त? योजना निर्माण गरेपछि के गर्नुपर्छ? कार्यान्वयन गर्नुपर्छ। ल भन्नुहोस् अर्को एउटा के हो? अब आज अलि सजिलो क्वेसन छ एकछिन। योजना कार्यान्वयन भयो। ल ओके, अर्को पछाडि फर्केर हेर्ने है, पछाडि फर्केर हेर्ने, फर्केर हेर्ने। ओके, ल बाँकी रह्यो एउटा भन्नुहोस्, कमेन्ट गर्नुहोस् के रहेछ। कति मजाले दिएको भन्नुभयो, धन्यवाद। ठिक छ, ओके। ल अर्को एउटा के हो? परिणामलाई जाँच्ने है। ल कमेन्ट गर्नुहोस् त के रहेछ। अब समस्या समाधान विधि हेर्नु त, समस्याको पहिचान पहिला, दोस्रोमा योजना निर्माण, तेस्रो योजना कार्यान्वयन, पछाडि फर्केर हेर्ने, अन्तिममा परिणामलाई जाँच्ने है। ल यति भने मैले। केही छ कमेन्ट गर्नु तपाईँहरूले। ल एलिजा, ल बिजी हुनुहुन्छ, धन्यवाद। बिजी हुनै पर्यो साथीहरू, के गर्ने है। आजको लागि नेक्स्ट क्वेसन 11 भन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहको र 75 सेटहरू पनि छ। तपाईँहरूले यी सेटहरू किनेर प्र्याक्टिस गर्न सक्नुहुन्छ है। ल परिणाम जाँच्ने भनेकै सन्ध्या बैलकोटी के हो त भन्दा के हो? निष्कर्ष निकाल्ने हो है। ल अर्को जाउँ हामी 11 नम्बर। एक किसिमको सामाजिक माइक्रोस्कोपले गहिरिएर हेर्ने र जे देखिन्छ त्यो टिपोट गर्ने विधिलाई के भनिन्छ? ओके निकाल्नु है सर, क्लासमा गफ गर्नेलाई निकाल्नु है। ओके ओके गङ्गानगर कोटी। एक किसिमको सामाजिक माइक्रोस्कोपले गहिरिएर हेर्ने र जे देखिन्छ त्यो टिपोट गर्ने विधिलाई के भनिन्छ? छलफल विधि, खोज विधि, घटना अध्ययन विधि, परियोजना विधि। ल साथीहरूले कमेन्ट गर्नुहोस् त के रहेछ हेरौँ एकछिन, हामी यसको कमेन्टहरू जरा कमेन्ट हेरौँ। ल फटाफटी कमेन्ट गर्नुहोस्। पोखरेल तिर्सना, सुशीला, अप्सना, सीता सुवेदी, हिरा श्रेष्ठ, पछाडि सुरत बहादुर रोकाया, लक्ष्मी, गीता, रोशन कुमार चौधरी, उषा राजवंशी। ओके धेरैको बिरसी आयो है। ल निलम गहिरिएर अध्ययन भन्नुभयो, गहिरिएर सोनी कान्छी। ओके के हो त गहिरिएर अध्ययन भनेको? हेर्नुहोस् है, छलफल हो, परियोजना हो, घटना अध्ययन हो त के रहेछ हेर्नु है। यसको एन्सर घटना अध्ययन विधि। ल हेर्नु, सामाजिक माइक्रोस्कोपले गहिरिएर हेर्ने, जे देखिन्छ त्यो टिपोट गर्ने घटना अध्ययन। कुनै एउटा विषयवस्तुसँग सम्बन्धित भएर गहिरिएर अध्ययन गर्ने विधि भनेको के हो त भन्दा साथीहरू घटना अध्ययन विधि। हेर्नु है, गहिरिएर अध्ययन भन्छ कि यसलाई, गहिरिएर अध्ययन गर्ने। ठिक छ, कुनै एउटा विषयवस्तु लिने, कुनै एउटा विषयवस्तुमा गहिरिएर अध्ययन गर्नु भनेकै घटना अध्ययन है। हेर्नुहोस् त, तपाईँ झुकिनुहुन्छ होला फेरि, घटना अध्ययन र खोज विधि फरक कुरा हुन् नि है। ल सबै पढाए क्वेसनहरू साथी, ठिक छ। आजको लागि हामी जान्छौँ नम्बर 12 क्वेसन। हेर्नुहोस् के रहेछ। अप्सन चाहिँ अगाडि के आएको छ, क्वेसन चाहिँ फरक छ है। ल ल ममिता यसरी भएन है, काठमाडौँ आउनु पर्यो, आन्दोलन गर्नु पर्यो, शिक्षकको मागमा सही थप्नु पर्यो नि। विषय शिक्षण भन्नाले कस्तो अवस्था शिक्षणलाई बुझाउँछ? ल मुना मगर, एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट शिक्षण गर्ने व्यवस्था, एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गराउनु, भिन्ना भिन्नै विषय भिन्ना भिन्नै शिक्षकले अध्यापन गराउने र आवश्यकता अनुसार शिक्षण गराउने। सबैको सी हेरिसकेँ एन्सर मैले, ल नाम पढ्नै परेन, सबैको एन्सर सी। राज्यलक्ष्मी, अप्सना, मुना, ममिता, गोमा, यो नाम पढ्न आएन मलाई, छोडिदिएँ मैले। विनिता, राजविक्रम तिवारी, सन्जु बस्नेत, ओके, निर्मला, सन्ध्या बैलकोटी, यस, खेम, उमा घिमिरे, धन्यवाद सबैलाई, सबैको एन्सर मिलेको छ। हेर्नुहोस् है, एबिडी होइन, सी एन्सर। ल ओके, विषय शिक्षण भन्छ यसलाई, विषय शिक्षण। हेर्नुहोस् त, विषय शिक्षण भने के रहेछ त भन्दाखेरि म कक्षा 10 को एकाउन्ट पढाउँछु, कक्षा 9 को एकाउन्ट पढाउँछु, सकियो। कक्षा 10 को इकोनोमिक्स पढाउँछु, कक्षा 9 को इकोनोमिक्स पढाउँछु, सकियो। भिन्न भिन्नै, नेपालीको सर छुट्टै हुनुहुन्छ, इङ्ग्लिसको सर छुट्टै हुनुहुन्छ। Yes Rambahadur Bik, yes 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 yes, सही कुरा गर्नुभयो हजुरले। अब हेर्नुहोस्, यो भने के हो त? यसलाई के भन्छ हामी ग्रेड टिचिङ साथीहरू है, ग्रेड टिचिङ। ग्रेड टिचिङलाई नेपालीमा के भन्छ? कक्षा शिक्षण है। कक्षा शिक्षण भनेको यही हो। यो भने के हो? अहिले आएको थियो नि एमजिएमएल, एमजिएमएल भन्ने आएको थियो, त कहीँ पनि पर्दैन। ल हेर्नुहोस् तपाईँले अप्सन, ल कमल फुयाल, सरी पौडेल है, हजुरको नाम पनि पढेँ मैले। अब हजुरको नाम शिक्षक सेवा आयोगमा एकदम 100% निस्किन्छ। ओके, आमाको माया, yes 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 yes, okay. ल म अगाडि बढेँ है। 13 हेर्नु सबैको लागि आज क्वेसन स्क्रिनमा आइसक्यो। तलका मध्ये पाठ्य पुस्तक निर्माण गर्ने निकाय कुन हो? पनिका, पाबिके, अभिभावकको रुचि, जनक शिक्षा सामग्री केन्द्र। यो सी भन्ने अप्सन अलिक फरक आज है। ओके, जीवन पौडेल, ओके लिएको छ नाम हजुर। ल ओके, कल्पना ढकाल, ल अगाडिपट्टि ऋषभ यादव, सीता सुवेदी, कुमार थापा मगर। 13 लेख्नुहोस् त, सब्जेक्टिभ टिचिङ भन्नुभयो चन्द्रप्रभा। अगाडिपट्टि 13 लेख्नुहोस् है, सरिता अलिसा, खै 13 नै आएन साथीहरू। सुरेश तामाङ। नम्बर 13 सोनी कान्छी, मेजर वाइज के भन्नुभएको? मेजर वाइज भनेको सब्जेक्ट वाइज भन्नुहोस् न। सन्ध्या, बागमती, बागामती, ममिता, राज्यलक्ष्मीको बिहा आयो, विनिता, सोनी, पाबिके, ममता, डी, उमा, पाठ्यपुस्तक निर्माण गर्ने पाबिके, ल ओके, ममिता, आचार्य, निर्मला। ठिक छ, म अगाडि बढेँ। ल यसको एन्सर के रहेछ हेरौँ है त। पनिका होइन, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड होइन, यो रुचि भन्ने यो अप्सनै कस्तो अर्कै आएछ, पाठ्यक्रम विकास केन्द्र है। यसको एन्सर पाठ्यक्रम विकास केन्द्र, बुझ्नुभयो नि। ल यसको एन्सर चाहिँ पाठ्यक्रम विकास केन्द्र है। ल हेर्नुहोस् है, यसको एन्सर यो चाहिँ रङ एन्सर आएको रहेछ है। यो अप्सन रङ भनौँ नि, यसको लागि चाहिँ अप्सन रङ रहेछ, अलिकति नसुहाउने खालको आयो कि अप्सन चाहिँ। ल ओके, निर्माण गर्ने पाबिकेले, छाप्ने जनक शिक्षा सामग्री। यस, धन्यवाद तपाईँलाई। आजको लागि नम्बर 14 हेर्नुहोस्, पाठ्य पुस्तक के को आधारमा तयार गरिन्छ? ल ममिता, जीवन पौडेल है, बागमती, राइट, जनकले प्रकाशन गर्छ, गुड। अनुसार नम्बर 14 प्रश्न यस प्रकार छ, पाठ्य पुस्तक के को आधारमा तयार पारिन्छ? ओके, चाउमिन के खानु, खाना खानुपर्छ अब। पाठ्यक्रम, बालकको रुचि, अभिभावकको रुचि, समाजको प्राथमिकता र आवश्यकता। अलिसा खड्का, सुरेश, कमेन्ट गर्नुहोस् त। विष्ट बसन्ती, नानी हजुरको नाम पहिला आउँछ थर पछाडि आउँछ है, बसन्ती विष्ट हुन्छ। ल फेरि अर्को यस्तै आयो, सापकोटा चम्पा, चम्पा सापकोटा हुन्छ हौ हजुर। अम्बिका, सन्ध्या, चन्द्र, ओके, गीता, सन्तोषी, मिलन, मिना, सोनी, ओके, सैजा बिके, सीता सुवेदी, खेम, ज्ञान प्रसाद, रिङ्कु, धन्यवाद सबैलाई। ल आन्सर सबैको मिलेको छ है। ल ओके, यसको आन्सर पाठ्यक्रमै हो। पाठ्यक्रमको आधारमा के गरिन्छ त भन्दा पुस्तक तयार गरिन्छ। अब यहाँ अरू पनि होलान्, धेरै कुराहरू छन्, बट बेस्ट एन्सर is के हुन्छ? पाठ्यक्रमको आधारमा पाठ्यपुस्तक बनाइन्छ। तर के हुन्छ, पाठ्यक्रम के को आधारमा बनाइन्छ भन्दाखेरि त्यहाँ धेरै कुरा हुन सक्छन्। बालकको रुचि हुन सक्छ होला, समाजको प्राथमिकता हुन सक्छ होला, आवश्यकता, अभिभावकको रुचि हुन सक्छ होला है।
ल, बेस्ट एन्सर is पाठ्यक्रम। ओके, आजको लागि लास्ट क्वेसन के रहेछ हेरौँ साथीहरू। ल कमेन्ट गर्नुहोस् त, लास्ट क्वेसन के रहेछ। पाठ्यक्रमलाई समेटेर विषयवस्तुलाई क्रियाकलापमुखी र अभ्यासमुखी बनाउन पाठ्यपुस्तकमा कस्तो व्यवस्था गरिएको छ? Okay Saud, yes yes yes. System बिग्रेको होइन हौ सर, सही एन्सर त्यही हो। ल सापकोटा, कविता, ममिता, कमेन्ट गर्नु साथीहरू, गुटुङ गुटुङ। ल कमेन्ट पढौँ। सोध्दैन हजुर। कमल पौडेल, के आउँछ हजुर? हजुरले भनिदिनु पर्यो मलाई। सर्मिला काफले, सन्ध्या, ममिता, खै रिप्लाई मात्रै आइरहेको छ, कमेन्टै आएन। सीता घरती, ओके ठिक छ ल, मैले भयो यति पढेँ कमेन्टहरू। यसको हेरौँ त एन्सर के रहेछ, चेक गरौँ है। विषयवस्तुको व्यवस्था, शैक्षिक सामग्रीको व्यवस्था, विषयवस्तुको सारांशको व्यवस्था होइन, अभ्यासको व्यवस्था गरेको छ है। क्रियाकलापमुखी भने पछाडि के हुन्छ साथीहरू? क्रियाकलापमुखी भने पछाडि हेर्नुहोस् है, क्रियाकलापमुखी अभ्यासमुखी बनाउन के गर्नु पर्यो? अभ्यास बढीभन्दा बढी अभ्यासको व्यवस्था गर्नु पर्यो है। अप्सना मगर टिचिङ मेटेरियल होइन, एक्सर्साइज चाहियो है त, अभ्यास गर्नु पर्यो। अभ्यास बढी भयो भने मात्रै हुन्छ। ल साथीहरू, आज कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नुहोस् कतिवटा मिल्यो आज। ओके, ल तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, फेसबुकमा सर्च गरेर हेर्नुहोला। यसै गरी युट्युबमा पनि हेर्नुहोला है। युट्युबमा धेरैवटा भिडियोहरू छन्, सयौँ भिडियोहरू छन्, शिक्षासँग सम्बन्धित भिडियोहरू छन्, तपाईँले निःशुल्क रूपमा हेर्न सक्नुहुन्छ है। सबै मिले भन्नुभयो, ओके अप्सरा मगर धन्यवाद। 14वटा मिल्यो मुना मगर। ल ठिकै छ, क्वेसन कहिलेकाहीँ सजिलो होला, अलिक गाह्रो होला, आज अलिक सजिलो परेको थियो होला। र आयोगमा आउने प्रश्नहरू यस्तै हुन् है, हल्का अलिअलि थोरै यसको लेभल गाह्रो बनाइदिन सक्छ। ओके भन्दै हामी आजको लागि बिदा हौँ यहीँबाट। ल सबैलाई शुभरात्रि, हामी फेरि भोलि भेट्छौँ है त। ओके सबैलाई गुड नाइट,